नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्युजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, प्रदेश नम्बर 1 मा रहेको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयको एक आङ्गिक क्याम्पस हो। यस क्याम्पसको स्थापना 2012 सालमा मोरङ इन्टरमिडिएट कलेजको नाममा भएको थियो। स्थापनाको पहिलो वर्षमा नै मानविकी संकायमा 100% परिणाम ल्याउन सफल भयो। परिसर भवनको निर्माण विक्रम सम्वत 2018मा सम्पन्न भयो। महेन्द्र वीरविक्रम शाहद्वारा विक्रम सम्वत 2020मा भवन उद्घाटन भएपछि महेन्द्र क्याम्पसको नाममा थपिएको थियो। 2028मा नयाँ शिक्षा लागू भएपछि त्रिभुवन विश्वविद्यालयले यसलाई आङ्गिक क्याम्पसको रूपमा परिणत गर्यो। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालय समेत यहाँ भएको हुनाले यसको पुरा नाम 2033मा महेन्द्र मोरङ आदर्श बहुमुखी केन्द्रीय क्याम्पस राखिएको थियो। डिनको कार्यालय काठमाडौँ सरेपछि यसलाई महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस भनिन्छ, जुन अहिले। दर्शक महानुभाव, वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीदेखि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, केन्द्रीय नेताहरू विजय कुमार गच्छदार, शेखर कोइराला, महेश आचार्य, विराटनगरका पूर्व मेयर रमेश चन्द्र पौडेल, भीम पराजुली र उपमेयर भुराज राई लगायतले उच्च शिक्षा हासिल गरेको महेन्द्र मोरङ पछिल्लो समय खण्डहरको रूपमा परिणत हुँदै गएको छ। कुनै बेला राज्यका निम्ति दक्ष प्रशासक, कुशल व्यवस्थापक, इन्जिनियर र उद्योगपति लगायतका जनशक्ति उत्पादन गरेको क्याम्पस अहिले दयनीय अवस्थामा पुगेको छ। यसो भन्दै गर्दा धेरैको मन पक्कै पनि दुख्छ। दर्शक महानुभाव, आजको फोकस न्युज पनि यही विषयमा केन्द्रित छ।
खण्डहरमा परिणत हुदै महेन्द्र मोरङ, अस्तित्व जोगाउने मुस्किल। दर्शकवृन्द, रुखै रुखको बीचमा ठुल्ठुला भवन, घाँसे मैदानमा परिणत भएको फराकिलो कम्पाउन्ड, जालो लागेका कोठा, लेउ पलाएका झ्यालढोका अनि बाहिरी पत्र उक्किएका पर्खालहरू, झट्ट हेर्दा कुनै परम्परागत दरबार जस्तो। भत्किनै आँटेका संरचना, आकार बिग्रिसकेका दलान, कसैको आड भरोसा मागे जस्तो निर्जीव संरचना र ती संरचना अगाडि छलफल गरिरहेका युवाहरूको एक हुल, अनि त्यही हुलबाट आएको आश्चर्य र अपेक्षा मिश्रित एउटा प्रश्न, अब यसको अस्तित्व के हुन्छ? यो कुनै चलचित्र वा नाट्य रूपान्तरणका निम्ति तयार पारिएको दृश्य भने हुँदै होइन, न त यो कुनै सङ्ग्रहालय नै हो। यो दृश्य चाहिँ हो के भने प्रदेश 1 को राजधानी विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको, जुन पछिल्लो समय खण्डहरको रूपमा परिणत हुँदै गएको छ। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीदेखि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, केन्द्रीय नेताहरू विजय कुमार गच्छदार, शेखर कोइराला, महेश आचार्य, विराटनगरका पूर्व मेयर रमेशचन्द्र पौडेल, भीम पराजुली र उपमेयर भुराज राई लगायतले उच्च शिक्षा हासिल गरेको महेन्द्र मोरङ पछिल्लो समय खण्डहरको रूपमा परिणत हुँदै गएको छ। कुनै बेला राज्यका निम्ति दक्ष प्रशासक, कुशल व्यवस्थापक, इन्जिनियर र उद्योगपति लगायतका जनशक्ति उत्पादन गरेको क्याम्पस हाल दयनीय अवस्थामा पुगेको छ। विकासको बाधक बनेको राजनीतिले त्रिवीको सबैभन्दा पुरानो आङ्गिक क्याम्पसको रूपमा रहेको महेन्द्र मोरङलाई कुरूप तुल्याउँदै लगेको छ। 67 वर्षअघि विक्रम सम्वत 2012 सालमा मोरङ इन्टरमिडिएट कलेजको रूपमा महेन्द्र मोरङको स्थापना भएको थियो। महेन्द्र मोरङका संरचनाहरू पुराना भएसँगै हाल जीर्ण र पठन पाठनका निम्ति जोखिमयुक्त बनेका छन्। 72 सालको महाभूकम्पले समेत यसलाई नराम्ररी क्षति पुर्याएको छ। तर भौतिक संरचना निर्माणका लागि राष्ट्रपतिबाट वर्षेनी दिइने भनिएको 5 करोड बजेट समेत क्याम्पसले सदुपयोग गर्न नसक्दा परिणाम आज एउटा इतिहास आँखै अगाडि ढल्ने अवस्थामा पुगेको छ।
जीर्णोद्धार गर्नुपर्ने अवस्थामा पुगेको महेन्द्र मोरङको मूल भवन, ज्ञान भवन र दक्षिणपट्टिको भवनमा स्नातक तथा स्नातकोत्तरका विभिन्न विषयको पठन पाठन हुन्छ। व्यवस्थापन, मानविकी, शिक्षाशास्त्र र विज्ञानका विभिन्न विषयको अध्ययन अध्यापन हुने क्याम्पसमा 10,000 बढी विद्यार्थीहरू रहेको तथ्याङ्क छ। तर 72 सालको भूकम्प पश्चात पनि नयाँ संरचना नथपिँदा हाल एउटै कक्षामा अट्टाई नअटाई कक्षा सञ्चालन गर्नु परेको क्याम्पस प्रशासन बताउँछ। विक्रम सम्वत 2018 सालपछि थप नयाँ संरचना निर्माण हुन नसक्दा कक्षा कोठाको अभावमा अहिले विद्यार्थीहरूको पठन पाठन नै प्रभावित बनेको क्याम्पस प्रमुख बाबुराम तिमसिनाको भनाइ छ।
अत्यन्तै असर भएको छ। कक्षा कोठा छैनन्, बिचरा सहायक क्याम्पस सर यहीँ हुनुहुन्छ, सहायक क्याम्पस सरहरू हुनुहुन्छ, हाहाकार छ। कक्षा कोठा बिनाले विद्यार्थीहरू अहिले म्यानेजमेन्टमा त 1000, 1100, 1200 विद्यार्थी एडमिसन गरेका छन्। 100 100 राख्दा पनि 12वटा कोठा त चाहियो नि कम्तीमा पनि। त यो अपार गाह्रो। यो उहिले हामीले 20 सालमा बनाएको, 30-32 सालमा बनाएको संरचनाभन्दा कुनै थपिएको छैन। जुन बेला संरचना भयो, विद्यार्थी बढ्यो, अब विद्यार्थी थोरै हुँदा त त्यति बेला चल्यो, तर अब विद्यार्थी भयो, फ्याकल्टी अब 51-52वटा फ्याकल्टी चलेको छ, छुट्टा छुट्टै चाहिएको छ। त त्यो कुरालाई गर्दाखेरि त एकदमै साह्रैभन्दा साह्रै गाह्रो छ। यसको गाह्रोको परिचय छाती फुकालेर हेरेर च्यातेर हेरेर भने हामीले देख्छौँ। साई क्याम्पस रुनु भएको छ, क्याम्पस एक त रुने कुरा भइहाल्यो, विवाद नभएको कुनै दिन हुँदैन, विद्यार्थी खप्टी खप्टी बस्नुपर्ने परिस्थिति छ, गर्मी यस्तो छ, यस्तो प्रकारको परिस्थितिमा अहिले कलेज गुज्रिरहेछ।
नयाँ भवन निर्माणमा सिर्जना भएको अवरोधका कारण विद्यार्थीहरूको पठन पाठनमा नकारात्मक असर पुगिरहेको प्रशासन बताउँछ। अब नयाँ भर्ना हुने विद्यार्थीहरूलाई अहिलेको संरचनाले धान्न नसक्ने प्रशासनको भनाइ छ। प्रशासनका अनुसार फुल फेजमा पठन पाठनका निम्ति बीबीएसमा 24वटा कक्षा कोठा चाहिन्छ, तर अहिले 10वटा कोठा मात्र छन्। विज्ञान भवनको 8वटा कक्षा कोठा प्रयोगमा ल्याएर बीबीएसको पठन पाठन भइरहेको प्रशासनले जनाएको छ।
विराटनगरको बस पार्कदेखि 500 मिटर दक्षिणमा अवस्थित महेन्द्र मोरङ बहुमुखी क्याम्पस पुरानो र जीर्ण अवस्थामा उभिरहेको छ। त्यसै त 72को भूकम्पले राम्रैसँगले हल्लाएको यसका पुराना भवन डुबानका कारण थप छेदविच्छेद भएका छन्। पूर्वाञ्चलमा उच्च शिक्षाको जग बसाल्ने क्याम्पस स्थापनाका लागि पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला, भूपाल मानसिंह कार्की, ऐन नारायण सिंगानिया, कालुराम अग्रवाल लगायत स्थानीय व्यापारी तथा समाजसेवीको महत्त्वपूर्ण भूमिका रहेको छ, त्यो सम्झनै पर्छ। 12 सालमा मोरङ इन्टरमिडिएट कलेजको नामले स्थापना भएको यो क्याम्पस स्नातक तहको पठन पाठन सुरु भएपछि मोरङ कलेज भयो। विराटनगरको आदर्श स्कुलमा अवस्थित कलेज 2019 सालमा सरेर बस पार्क दक्षिणमा आएको हो। कलेजको मुख्य भवन 2020 सालमा राजा महेन्द्रले उद्घाटन गरेपछि 24 सालमा कलेजको नाम पुनः परिवर्तन भई महेन्द्र मोरङ कलेज भयो। विराटनगरमै सञ्चालित अर्को कलेज आदर्श महाविद्यालय पनि गाभिएपछि 2030 सालदेखि यसलाई महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस नामाकरण गरिएको हो। 2033 सालमा त्रिभुवन विश्वविद्यालयलाई विकेन्द्रित गर्ने नीति र औद्योगिक नगरी विराटनगरलाई व्यवस्थापन शिक्षाको केन्द्र बनाउने उद्देश्यका साथ व्यवस्थापनतर्फको डिन कार्यालय स्थापना गरी यसलाई महेन्द्र मोरङ आदर्श बहुमुखी केन्द्रीय क्याम्पस नामाकरण गरिएको थियो। अघि नै पनि मैले भनिसकेँ, डिन कार्यालय काठमाडौँ सरेपछि केन्द्रीय शब्द चाहिँ हटाइयो। तर यत्रो इतिहास बोकेको एउटा क्याम्पस आफ्नो अस्तित्व बचाउन पनि नसक्ने अवस्थामा पुगेको छ यति बेला। थप प्रसङ्ग यो रिपोर्टमा।
पहिले सहमति, अहिले विरोध, यो कस्तो कायदा? यसो गर्दा हुन्छ चाहिँ कसलाई फाइदा? दर्शकवृन्द, 2075 पौष 19 गते राष्ट्रपति विद्यादेवी भण्डारीले महेन्द्र मोरङको पूर्वाधार निर्माणका लागि 5 वर्षसम्म वर्षेनी 5 करोड रुपैयाँ बजेट उपलब्ध गराउने घोषणा गरेकी थिइन्। दोस्रो पटक राष्ट्रपतिको जिम्मेवारी पाएकी भण्डारीलाई अभिनन्दन गर्न क्याम्पसले परिसरभित्रै बलियो सुरक्षा प्रबन्धका साथ एक औपचारिक कार्यक्रमको आयोजना पनि गरेको थियो। सोही कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले सो घोषणा गरेकी थिइन्।
राष्ट्रपतिको घोषणा पश्चात पर्याप्त कक्षा कोठाको अभावमा विद्यार्थीहरूको पठन पाठन प्रभावित भइरहेको विषयलाई दृष्टिगत गर्दै 77 सालमा क्याम्पसले नयाँ शैक्षिक तथा प्रशासनिक भवन निर्माणका लागि प्रक्रिया अघि बढायो। त्यसअघि क्याम्पस परिसरभित्र भवन निर्माण लगायतका विषयमा आवश्यक छलफल र सहमति जुटाउन 77 सालको माघ 6, 7 र 11 गते पहिलो पटक क्याम्पस प्रमुख बाबुराम तिमसिनाको अध्यक्षतामा 3 छुट्टा छुट्टै बैठक बस्यो। माघ 6 गते क्याम्पसको स्थायी कमिटी, 7 गते क्याम्पस स्तरीय विद्यार्थी संगठन र 11 गते वैचारिक संगठनहरूको बैठक बसेको थियो। तीनवटै बैठकले क्याम्पसको आन्तरिक स्रोत र विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त हुने अनुदान रकमबाट कुल 3 करोड 50 लाखको बजेटमा पुस्तकालयको दक्षिण पूर्वको जग्गामा 3 तले संरचना सहितको 24 कोठे शैक्षिक तथा प्रशासनिक भवन निर्माण गर्ने निर्णय पनि गरियो। निर्णयमा प्रस्तावित नक्सा अनुसार निर्माण कार्य अघि बढाउन भवन निर्माण परिसरभित्र पर्ने विभिन्न जातका रुखहरू कटान गर्ने, अर्को ठाउँमा दोब्बर संख्यामा वृक्षारोपण गर्ने र कटान गरिएका रुखहरू डेस्क, बेन्च र दराज बनाउने लगायतका कार्यमा प्रयोग गर्ने विषयवस्तु समेत समेटिएका थिए। तर हाल सोही निर्णय बमोजिम निर्माण कार्य अघि बढाउन खोज्दा सीमित प्राध्यापकहरूले अवरोध सिर्जना गर्न खोजेका छन्। भवन निर्माण स्थल परिवर्तन गर्नुपर्ने मागसहित सीमित प्राध्यापकहरूले अवरोध गर्दै आएको विद्यार्थी नेताहरूले बताएका छन्।
रोक लगाएको इन्टरनल्ली रोक लागिरहेको रहेछ। टेन्डर भएको एक वर्षमा पनि भवन निर्माण हुन सकेन र यो हामीले रोक लगाउने कुरामा चाहिँ अस्ति हामीले प्राध्यापक सङ्घसँग हामीले मिटिङ गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले सबै यो शैक्षिक गुणस्तर, भौतिक पूर्वाधारको कुरा, अरू के अरे कक्षा स्थगितको कुरा, सबै कुरालाई हामीले एउटा निर्णय गरेका थियौँ प्राध्यापक सङ्घसँग। त्यो प्राध्यापक सङ्घसँग निर्णय गर्दाखेरि कतिपय प्राध्यापक सरहरूले चाहिँ त्यसमा सिग्नेचर गर्नुभएको रहेन रहेछ। हामीले पहिला पनि सरहरूसँग माइनोटिङ गरेका छौँ। पहिला हामीले सरहरूले ल ठिक छ यो कुरा हुन्छ भनेपछि हामी गुरु हो, गुरुलाई हामी मान्छौँ, हामीले साइन गरेन हामी हिँड्छौँ होइन, उहाँले साइन गर्नुहुन्छ कि हुँदैन अहिलेसम्म हामीले हेरेको छैनौँ। तर पछि पछिको सबै हेर्दाखेरि साइन गर्नुभएको रहेछ। त्यस दिन चाहिँ के भयो भने हामीले साइन गरेर निस्किँदा पनि शुक्रबारको दिन थियो जस्तो लाग्छ, आइतबार हामी आउँदाखेरि त्यो पेपर जस्ताको त्यस्तै छ, हामी विद्यार्थी सङ्गठनको साइन मात्र छ, उहाँहरूको साइन छैन। उहाँहरूको साइन छैन भनेपछि उहाँहरूको नियतमा हामीले खोट देखेर हामीले प्रश्नहरू उठाउँदै गयौँ। उठाउँदै गर्दाखेरि हामी अलिकति डिपमा अलिकति पुगिसकेका छौँ। हामीले सबै पेपरहरू दस्तावेजहरू हामीले रेडी गरिसकेका छौँ, अझै पनि दस्तावेजहरू आउन बाँकी छ। अब यो निकै नै हामी चाँडो अब पर्दाफास गर्नेछौँ।
समस्या तपाईँलाई अब म त जेनरल प्रोग्राममा भनेको तपाईँलाई एउटा क्लासमा 60 जना राख्नुपर्ने हो। अहिले एउटा क्लासमा लगभग 150 जना बस्छन् होलमोलमा है त। जेनरल लगभग फर्स्ट इयरमा आउने विद्यार्थीहरू 1000भन्दा एबभ हुन्छ नि त। जेनरल प्रोग्राममा त 10,000तिर आउने विद्यार्थीहरू धेरै हुन्छ नि। त्यही भएर चाहिँ यहाँ कक्षा कोठा नभएको हो क्या। विद्यार्थी त सहज वातावरणमा पढ्नु पर्ने, 10,000 पनि त उनीहरूको बाबुआमाको मिहिनेतको पैसा हो नि त। कसैको बुवा आमाको मिहिनेतको पैसा किन यहाँ खेर फाल्ने? त्यही भएर चाहिँ भौतिक संरचना बनाउनुपर्छ, किनकि यो प्राध्यापकले नै रोकेको हो नि त। कोही प्राध्यापकहरूका आडमा उभिने, कोही विद्यार्थी सङ्गठनहरूका आडमा उभिएर हस्तक्षेप गर्छन् भने यो कुरा त राम्रो होइन नि त। यो त भोलिका दिनमा हाम्रो भाइ बहिनीहरू यहाँ पढ्दै गरेका विद्यार्थीहरूका भाइ बहिनीहरू आएर पढ्ने ठाउँ हो नि त। यो त प्रदेश 1 को लगभग तपाईँलाई सबभन्दा ठुलो क्याम्पस भनिन्छ महेन्द्र मोरङ क्याम्पसलाई त।
दर्शक महानुभाव, 2013 सालमा मोरङको बडा हाकिम भएर आएका तारक बहादुर शाहले महेन्द्र विश्वविद्यालय स्थापना गर्ने उद्देश्यले अञ्चलाधीश पदेन अध्यक्ष रहने गरी मोरङ उच्च शिक्षा विकास समिति गठन गरेका थिए। विश्वविद्यालय स्थापनाका लागि पूर्वाधारका रूपमा नयाँ भवन निर्माण र विज्ञान विषयको पनि सुरुवात गरिएको थियो। विश्वविद्यालयका लागि 120 बिघा जग्गा अधिग्रहण गर्ने र 4,80,000 रुपैयाँ उपलब्ध गराउन ब्रिगेडियर जनरल भूपाल मानसिंह कार्कीले तत्कालीन राजा समक्ष माग राखेका थिए। त्यतिखेरका राजाले प्रधानमन्त्रीलाई जग्गा अधिग्रहण गर्न र रकम उपलब्ध गराउन हुकुम पनि दिएकै हुन्। उच्च शिक्षा विकास समितिका सदस्यहरू बीचको आर्थिक विवादका कारण एउटा भवन बनेपछि चन्दाबाट उठेको रकम गाउँका विद्यालयलाई बाँडियो र विश्वविद्यालय बनाउने योजना अधुरै रहन पुग्यो। थप प्रसङ्गसहित आउँछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ र आज हामी विराटनगरमा रहेको एउटा इतिहास बोकेको क्याम्पसको बेहाल अवस्थाबारे केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, राजनीतिक दलका विद्यार्थी नेताहरूको अखडा बनेर डुबेको क्याम्पसमा हाल शिक्षकहरूले पनि राजनीति गरिरहेका छन्। विभिन्न माग राख्दै कलेजमा ताला लगाउने श्रृङ्खला त कति भए भए। अब चाहिँ थप प्रसङ्ग यो रिपोर्टमा।
सहमति विपरीत प्राध्यापक सङ्घको विरोध।
पुस्तकालय छेउको 15,000 स्क्वायर फिटको क्षेत्रफलमा शैक्षिक तथा प्रशासनिक भवन निर्माण गर्ने सहमति जुटेपछि 35 दिने सूचना निकाल्दै काठमाडौँको पुलचोक स्थित हिमगुण कन्सल्टलाई जिम्मेवारी दिएर भवन निर्माणको डिजाइन समेत तयार पारिसकेको छ। स्वीकृत डिजाइन बमोजिम रुख कटान गर्ने लगायतका कार्यहरू सम्पन्न भइसकेको छ। 78 साल चैत 28 गते निर्माण सम्पन्न गर्ने गरी गत साउन 18 गते नै क्याम्पस प्रशासन र सिवाको सराउद्दिन जेबी बीच भवन निर्माणको करार सम्झौता समेत भइसकेको छ। 80 लाख धरौटी राखेर क्याम्पसले निर्माण कार्य अघि बढाउन ठेकेदार कम्पनीलाई 34 लाख रुपैयाँ अग्रिम भुक्तानी समेत गरिसकेको छ। तर प्राध्यापकहरूको अवरोधका कारण ठेकेदार कम्पनीले निर्माण स्थलको माटो समेत खन्न पाएको छैन। भवन निर्माणका लागि अर्को उपयुक्त स्थानको छनौट गर्नुपर्ने तथा क्याम्पस प्रमुखले श्वेतपत्र जारी गर्नुपर्ने प्राध्यापक सङ्घको माग छ। पुस्तकालय छेउमा भवन निर्माण गर्दा यसले पुस्तकालयमा पढ्न आउने विद्यार्थीहरूलाई पनि बाधा पुग्ने प्राध्यापकहरू बताउँछन्।
नभन्ने कारण चाहिँ पहिलाको अन्त्य बनाउने कुरा थियो उहाँको। हामीसँग 22-24 बिघा जग्गा छ हैन। उहाँले पहिला चाहिँ यो घर बनाउनुभन्दा अगाडि गुरु योजना मास्टर प्लान बनाउँछु भनेर भन्नुभयो। सायद मास्टर प्लान पनि उहाँले बनाउनु भयो काठमाडौँकै हाम्रो त्रिभुवन विश्वविद्यालयको अन्डरमा पुलचोकको कन्सल्टेन्सीबाट उहाँले बनाउनु भयो। पछि के के कुरा नमिलेर फेरि उहाँले चाहिँ सबैसँग यहाँ बनाउने भन्ने कुरा गर्नुभयो। जबकि यो पर्खालहरू भत्किएको थियो। विगत वर्ष यो नगरपालिकाले बनाइदिएको पर्खालहरू हो, हेर्नुहोस् कमसेकम 20-50 लाख खर्च गरेर नगरपालिकाले बनाइदिएको। यो हाम्रो लाइब्रेरी हो, पूर्वाञ्चलकै पहिलो लाइब्रेरी हो र राम्रो लाइब्रेरी हो। यो हाम्रो पूर्वाञ्चलकै गहना हो यो लाइब्रेरी चाहिँ। र यो पर्खाल र लाइब्रेरीको बिचमा हेर्नुहोस् त तपाईँ कति स्पेस छ। यो सानो एउटा कोठा दुईटा कोठा बनाउने त कुरै भयो, बेग्लै कुरा थियो। एउटा 4 करोड 5 करोड घर बनाउने स्पेस छैन। त्यसैले योभन्दा पहिलाको प्राध्यापक सङ्घले चाहिँ यसमा अब्जेक्सन गर्यो, दुईटा कुराको अब्जेक्सन गर्यो। एक त उहाँलाई व्हाइट पेपर इस्यु गर्न भन्नुभयो, तपाईँको कलेजको आय व्यय के छ, हामीलाई त गभर्मेन्टले त्रिभुवन विश्वविद्यालयले नेपाल सरकारले तलब खुवाउँछ, यहाँ भएको इन्कम कहाँ जान्छ त यत्रो करोडौँ रुपियाँ।
कहिले भन्छ प्रशासनिक कोठा बनाउने, कहिले भन्नुहुन्छ शैक्षिक कोठा बनाउने, हैन, के के छ। दोस्रो कुरा के के छ भने कि हाम्रो यो कुरा जरुर छ कि यो ठाउँ उपयुक्त भएन। जब चार तल्ले बिल्डिङ बनाउनुहुन्छ भने यो लाइब्रेरीको पछाडिमा तपाईँ पनि हेर्नुहोस् न, यो चार तल्ले कोठा बनाउँदाखेरि यो कति उपयुक्त होला तपाईँहरू भन्नुहोस्। महेन्द्र मोरङ क्याम्पसको आफ्नो प्रोपर्टिज 21-22 बिघा जमिन छ, एक दुई कट्ठा होइन, राम्रो जग्गा छ, राम्रो जग्गा गएर बनाउनुहोस्। हामीले प्राध्यापक सङ्घले पनि जो छलफल गर्न कुरा भन्यो त्यसमा पनि हामीले सहमति गरिदिन्छौँ, गर्नुहोस्।
भवन निर्माणको विषयमा विद्यार्थी सङ्गठनहरू पनि दुई भागमा विभाजित छन्। कङ्ग्रेस निकट नेवी सङ्घ, नेकपा एकीकृत समाजवादी निकट अनेरा सोबिउ र नेकपा एमाले निकट अनेरा सोबिउ पुस्तकालय छेउकै जग्गामा भवन निर्माण हुनुपर्ने पक्षमा छ। तर नेकपा माओवादी केन्द्र निकट अनेरा सोबिउ क्रान्तिकारी र जसपा निकट समाजवादी विद्यार्थी युनियन विश्वविद्यालयको मापदण्ड अनुरूप भवन निर्माण गर्नुपर्ने पक्षमा छ। पुस्तकालय छेउमा निर्माण गर्न खोजिएको भवनप्रति उनीहरूको विरोध छ। भवन निर्माणमा अवरोध सिर्जना भएपछि हाल क्याम्पसले निर्माण कम्पनीलाई दिएको भुक्तानी फिर्ता ल्याउने पहल सुरु गरेको छ। निर्माण कम्पनीलाई कालो सूचीमा राखेर रकम फिर्ता ल्याउने कार्य भइरहेको क्याम्पसले जनाएको छ। क्याम्पसका अनुसार भवन निर्माणका लागि राष्ट्रपतिबाट दिइने भनिएको 5 करोड मध्ये 3 करोड रुपैयाँ मात्र क्याम्पसलाई प्राप्त भएको छ। थप 2 करोड विश्वविद्यालयले निकासा गरेकै छैन। प्राप्त 3 करोड रुपैयाँ पनि सिद्धार्थ बैंकको विराटनगर शाखामा सुरक्षित रहेको क्याम्पस प्रशासनले जनाएको छ।
र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikhartv.com.np login गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। विराटनगर सहकर्मी राकेश कर्णलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।